अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफ हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्दछौँ मात्र प्राइम टेलिभिजन एचडीमा र कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानीहरू गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ र दुईजना नेपाली गीत सङ्गीत क्षेत्रका हस्तीहरू हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएका व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो पहिलो गेस्ट हुनुहुन्छ जसले नोभेम्बर रेनको गीत, त्यो गीत भनिसके पछाडि चाहिँ प्राय धेरैजनाले चाहिँ उहाँलाई चिन्नुहुन्छ होइन। त्यो गीतबाट पनि उहाँले चाहिँ एकदमै भनौँ न यो क्षेत्रमा चाहिँ आफूलाई एउटा इस्टाब्लिस गराउन चाहिँ उहाँलाई चाहिँ यो गीतले पनि धेरै सपोर्ट मिलेको छ र त्योभन्दा पछाडि उहाँले धेरै गीतहरू क्लासिक लगायतका अन्य चलचित्रहरू र थुप्रै आधुनिक गीतहरू पनि उहाँले गाइसक्नु भएको छ र सँगसँगै उहाँ कम्पोज पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनु भएका सिङ्गर, कम्पोजर तथा मोडल युवराज चौलागाईज्यू। र हाम्रो अर्को गेस्ट हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल गायिका तथा उहाँ मोडल पनि हुनुहुन्छ अनुष्का पाठकजी। आउनुहोस् दुवैजना युवराजजी र अनुष्काजीलाई हामी कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, नमस्कार।
कति पछाडि मेरो सपना पुरा भयो भन्छ कि दुईजनालाई सँगै बोलाउने कहिले सम्भव नै नहुने। पहिला हामी चिया गफमा छौँ, चिया पिउँदै आजको गफ गरौँ है त। चेयर्स गरौँ त हामी तिनैजना। My God, after so long, झन्डै कति 1-1.5 वर्षै भयो होला है हाम्रो भेट नभएको।
हजुर, 1-1.5 वर्ष भयो। हजुर
भयो।
लास्ट टाइम हाम्रो कृष्ण भट्टराई दाईको प्रोग्राममा भेट भयो, त्यहाँ पछाडि छैन।
हजुर
त्यहाँ पछाडि त अब यसरी गीत ल्याउनु रहेछ, मैले यसरी बोलाउनु रहेछ होइन।
हो, जे हुन्छ राम्रो जुरान हुन्छ।
ए जुराकै हो।
जुराको
ओके, सो भर्खरै मात्र नयाँ गीत लिएर आउनु भएको छ सिरफुल होइन, सिरेमा सिरफुल, सिरफुले
हजुर, सिरफुले माया।
सिरफुले माया।
माया, सरी, यो सिरफुल सिरफुलको धेरै गीतहरू आएको छ क्या अहिले होइन।
हजुर,
यो सिरफुल भने पछाडि चाहिँ किन यो गीतहरूमा एकदमै हिट हुन्छ या दर्शकहरूले एकदमै मन पराउनुहुन्छ भनेर यो शब्द चयन गर्नुभएको हो कि के हो? युवराजीबाट सुरु गरेँ मैले।
अनि यो शब्द जस मायालु एउटा चाहिँ सरल शब्द र सबैले बुझ्ने ठ्याक्क झुन्डिने टाइपको मुखमा टिपिकल वर्ड
टिपिकल
टिपिकल।
होइन, त्यो हिसाबले चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
टिपिकल।
त्यो अब यस्तो थेगोमा ठ्याक्कै म्याच पनि भएको छ गीतमा, अनि हाम्रो सल्लाह अनुसार अलिकति कोरस एकदम राम्रो भएको छ भन्ने हिसाबले पनि त्यो राखेको।
अह अह कति मजाले नाच्नु भएको दुईजना जोडी बनेर होइन। अनि फेरि प्रायः तपाईँका गीतहरूमा के दुवैजनाले गाउनुभएका गीतहरूमा अञ्जलीजी चाहिँ जहिले दोहोरिरहनुहुन्छ के, खास के हो उहाँसँग एकदमै राम्रो फ्रेन्डसिप भएर हो कि के हो?
होइन, उहाँ एउटा राम्रो मोडल हो होइन, अनि मलाई राम्रो लाग्छ, मनपर्छ।
आहा आहा
र अनुष्काजीले पनि फेरि अञ्जली अधिकारी एकदम उहाँको एकदम साथी जस्तो पहिल्यैदेखिको।
ओहो, ओके ओके।
हजुर, हामी मिल्छौँ।
अह भनेपछि आफ्नो मिल्ने र भनौँ न त्यो मन मिल्ने भए पछाडि चाहिँ काम गर्नु पनि सहज हुँदो रहेछ नि त होइन।
हजुर, मन मिल्ने भन्दा पनि अब यो गीत अनुसार चाहिँ गीतमा अञ्जलीजी लगायत हाम्रो सुशीला थापा पनि हुनुहुन्छ, हामीले पनि गरेको छौँ, अनि विजय पुन्जी हुनुहुन्छ, प्रभात पाल ठकुरी हुनुहुन्छ, उहाँहरू सबैलाई आफ्नो क्यारेक्टर दिएको छ हामीले यो गीतमा।
उहाँलाई सुट गर्ने। आहा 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 आहा
तर अञ्जलीलाई पनि यो फेस सुहाउँछ, यो गीत सुहाउँछ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ स्पेसल चाहिँ उहाँलाई चुज गरेको हो।
आहा अह प्रायः त्यही त मैले यसो हेरेँ गीतहरूमा छुटेपछि छुटे छुटे, त्यसमा पनि अञ्जलीजी र तपाईँहरूकै कपाल जमाएको छ त्यसमा होइन।
हजुर हजुर,
हजुर।
चाहे तपाईँ र उहाँ मात्रै हो, चाहे सबैजना ग्रुपमा हुँदा पनि अञ्जलीजी चाहिँ कहिले पनि छुट्नु भएन क्या तपाईँहरूको टिममा। प्रायः उहाँहरूले के गर्नुहुन्छ भने मेकरहरूले चाहिँ एउटा राखिसकेपछि अब दोहोऱ्याउनु हुँदैन, चेन्ज ल्याउनु पर्छ भन्छ कि, तर तपाईँहरूले चाहिँ ठ्याक्कै उल्टा गर्नुभएको छ कि, उहाँहरूलाई नै पटक पटक लिइरहनु भएको छ नि त
होइन, क्यारेक्टर अब सुहाउँछ पनि। अब एक त इस्टाब्लिस कलाकार हुनुहुन्छ होइन, र सबै कामलाई भनौँ न गर राम्रो भयो भने त दोहोरिराख्दा पनि केही फरक भएन नि त होइन।
कलाकार।
त्यो हिसाबले सोच्छौँ हामी, इजी जे होस् काम राम्रो हुनु पर्यो, त्यति हो।
अब तपाईँको गीत छ नि त होइन, अब त्यो गीत चाहिँ मलाई जुनै चाहे जुनै इन्टरभ्यूमा जानुहोस् होइन, त्यो गीत नगाइकन तपाईँलाई कसैले पनि छोड्छ जस्तो मलाई लाग्दैन कि। तिमीलाई के भन्नु जुन हाम्रो नोभेम्बर रेनको होइन, त्यो गीत चाहिँ अब चिया गफमा छौँ, हाम्रो दर्शकहरू पनि हेरिरहनु भएको छ, दुई दुईजना गायक गायिका आउनु भएको छ र युवराजी हुँदा चाहिँ अब त्यो गीत नगाए, त्यो गीत नसुने त अलिकति खल्लो खल्लो फिल हुन्छ, त्यसैले यसो त्यो गीत चाहिँ
हजुर।
जाओस् गीत।
एउटा जाओस् न।
इन्टरभ्यूमा प्रत्येकचोटि अलिकति गुनगुन्नु पर्छ नै होइन।
पर्छ नि।
ठिक छ। कम्पोजर तारा प्रकाशजीको कम्पोज, अनि लिरिक्स चाहिँ दिनेश राउत सर जुन डिरेक्टर हुनुहुन्छ नोभेम्बर रेनको, एरेन्जर चाहिँ राजन इशान दाई हुनुहुन्छ।
डिरेक्टर पनि हुनुहुन्छ।
सबैको नाम लिइहाल्नु पऱ्यो नि पहिला।
मलाई यो चाहिँ एकदम राम्रो लाग्छ कि जो सिङ्गरहरूले होइन जब गाउने बेलामा भित्री जति पनि टिमको नाम लिँदाखेरि चाहिँ, किन सिङ्गरलाई त जसले पनि चिन्ने, तर जो टिमका रचनाकार जो कम्पोजर हुनुहुन्छ उहाँहरूलाई कतिले चिन्नुहुन्न नि त, तर जब तपाईँले नाम लिइरहँदाखेरि चाहिँ they also feel proud कि यो चाहिँ हुनुपर्छ कि यो ट्रेन्ड चाहिँ बस्नुपर्छ जस्तो लाग्छ कि मलाई पनि।
हजुर हजुर, उहाँहरूको ठुलो योगदान छ। उहाँले हरेक सानो सानो कुराले गर्दाखेरि म यहाँ छु कि, त्यो हिसाबले चाहिँ सम्झिन्छु।
Right right right, ओके.
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
My God, कस्तो रुने मन लाग्यो मलाई, कस्तो पुरै डुबेर के त्यो।
उहाँ त पुरा डुबिरहनु भएको थियो।
म चाहिँ आर्यन दाई सम्झिरहेको छु कि त्यसमा एक्ट गर्नुभएको छ नि त आर्यन दाईले होइन,
हजुर
हजुर,
त्यो कस्तो रोदन, त्यो पीडा, आमामामा मलाई त अब त्यो नोभेम्बर रेनमै फ्ल्यासब्याक होइन, त्यो उहाँको
ला उहाँ रुन लाग्नुभयो है त्यसरी गाउनु नपाई।
प्लिज नरुनु श्री।
कुनै बेला एलिस राईले रुवाउने, कुनै बेला फेरि युवराज चौलागाई आएर रुवाउने होला फेरि होइन, रुवाउने काण्ड के कस्तो छ कि होइन त्यो। तपाईँलाई चाहिँ कस्तो लाग्छ कि जब
पेन छ
ल आँसु आयो, तपाईँको आँसु आयो।
एकदम ए म बच्चा होइन नि त, रोए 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 भन्दाखेरि रुने होइन, प्रायः यस्तो उहाँले चाहिँ अलिक पीडादायी जो ट्रेजिक सङहरू चाहिँ गाइरहँदाखेरि चाहिँ अनुष्काजीलाई चाहिँ कस्तो फिल हुन्छ कि, मतलब भनौँ न आफ्नो साथीको त्यो गानाहरू पुरै फिलमै डुब्ने कि उहाँ एकदमै।
होइन, उहाँ अब मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ है।
अह
अनि उहाँले सुरुवाती दिनहरूदेखि नै प्रायः सेन्टिमेन्टल गीतबाटै आउनु भएको, हजुर सुरुवात गर्नुभएको भएर पनि होला उहाँलाई मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ डान्सिङ गीत भन्दा पनि यही सेन्टिमेन्टल गीतै उहाँलाई सुट गर्छ जस्तो लाग्छ कि।
अह सुरुवात गर्नुभयो। अह त्यो डान्सिङ पनि छ नि, मलमल मलमल भन्ने साडी मलमल भन्ने गाना, बा त्यो त
साडी
त्यो पनि राम्रो, हजुर
मैले पहिलाको, म पहिला होइन यति गीत बजाउँथेँ त्यो गाना मलमल साडी मलमल, हाम्रो वर्षाजी
हो,
हजुर राम्रो छ,
र पलजी खेल्नु भएको, अनि तिम्रा डोला डोला, अह त्यो पनि फेरि यस्तो छ उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट नै छ कि होइन, जे होस् राम्रो राम्रो नै छ भनौँ न त्यो कुराहरू चाहिँ, लटर
तिम्रा डोला डोला हातमा पनि त छ। लटर पटर।
भर्सटाइल छ उहाँको।
पटर अह भर्सटाइल नै छ। अह
तर अलिक बढी चाहिँ मलाई चाहिँ सेन्टिमेन्टलमै सुट हो कि जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ, किनकि अघि हेर्नु न कति डुबिरहनु भएको थियो, तपाईँ झन्डै रुनु भएको थियो।
अह झन्डै रुवाइदिनु भयो। दुईजना साथी भएको कति वर्ष भयो?
हामी त्यही 10-12 वर्ष कति भयो।
त्यही चिन्जान, त्यही मेरो फर्स्ट एल्बम थियो, उहाँको कति सेकेन्ड एल्बम कि कहिले, त्यही क्रममा भेट भएको।
10-12 वर्ष भइसक्यो चिनजान भएको।
हामी त्यही 12 वर्षभन्दा बढी भयो होला चिन्जान।
आमामामा, पक एउटा कुरा थाहा पाएँ। तर मलाई यत्रो, मलाई चाहिँ कस्तो लाग्छ भने 6 वर्षदेखि चाहिँ तपाईँहरूको त्यो गीत सँगसँगै आएको चाहिँ मलाई थाहा छ होइन, त्यो चिनजान भएको 10-12 वर्ष भइसक्यो भने चाहिँ म पनि अझै सदमामा गएँ कि सिरियसली 10-12 इयर्स भइसक्यो भने जस्तो लाग्यो कि।
होइन, हामी पहिला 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 एल्बम निक्लिने टाइममा चाहिँ हामी सँगै कति सोहरू पनि गरिरहेको थियो, कति प्रोग्रामहरू पनि गऱ्यौँ।
तर दुईजना त्यति धेरै चाहिँ कतिपय इन्टरभ्यूहरूमा सँगै आउनुहुन्न थियो कि होइन, त्यो भएर we don't know है।
हजुर हजुर
अनि पछि हामीले देखिन थालेको भनेको झन्डै 5-6 वर्षदेखि चाहिँ तपाईँहरू ओपनली इन्टरभ्यूहरूमा पनि दुईजना सँगसँगै हिँड्नुहुन्छ नि त होइन, कतिको चिन्नु भएको छ युवराजजीलाई, कस्तो खालको मान्छे उहाँ यत्रो 10-12 वर्षको सङ्गतमा?
उहाँको गीत जस्तै खुल्ला किताब हो उहाँ।
आमा यस्तो
एकदम शालीन हुनुहुन्छ, कसैलाई बिजाउने गरी बोल्नु हुँदैन, अब कसैले गल्ती गरेको छ भने पनि उसलाई सम्झाउनुहुन्छ, एकदमै मायालु नेचरको हुनुहुन्छ, धेरै बोल्नु हुँदैन।
है,
यति हो मैले चिनेको चाहिँ।
यस्तो रहेछ कि कम बोल्ने मान्छे भने पछाडि चाहिँ यो मान्छे चाहिँ कि त सोझो
हजुर
कि त घमण्डी।
कि त घमण्डी, दुइटामा एउटा ट्याग आउँछ।
होइन, घमण्डी हुनुहुन्न, एकदमै सोझो हुनुहुन्छ है, एकदमै सोझो हुनुहुन्छ उहाँ।
घमण्डी त म नि मान्दिनँ, त्यो त घमण्डी त म नि मान्दिनँ, तर मान्छे प्रायः जो अलिक कम बोल्नेहरूलाई चाहिँ त्यही त घुसघुसे भन्ने होइन, त्यो छ नि त।
हजुर
त तपाईँ चाहिँ कति राम्ररी डिफाइन, अब तपाईँको नजरमा चाहिँ हाम्रो अनुष्काजी कस्तो व्यक्ति हुनुहुन्छ त?
अब चञ्चली, बुझ्ने अनि
मलाई बोलिरहनु पर्छ,
अब जो सिरियसली पनि हुनुहुन्छ अलिकति,
अलि मजा आएन क्या, अलि मजा आएन
अलिक मजा आएन, अलिक खुलेर प्रशंसा गर्नु पर्यो कि।
होइन सबै कुरा राम्रो हो, अब मलाई भन्न
अह
ला, तर
नआएर मात्रै हो।
तर झाला फेरि मतलब भन्नुपर्दा चाहिँ अनुष्काजीलाई अब हामीले चिन्दा त बाहिरबाट चिन्छौँ नि त, तपाईँहरू 10-12 वर्ष पुरानो एउटा मित्रता, अब पछि गएर के थाहा भोलि गएर चाहिँ दुईजना अब जीवनसाथी पनि बन्न सक्ला होइन।
मैले भनेको थिएँ नि
अब
कहाँ गयो कुरा। हेलो एक्सक्युज मी,
कताबाट कता गइसक्यो।
भरेको नि अब 10-12 वर्षदेखि यो फ्रेन्डसिप कन्टिन्युटी छ होइन, हु नोज अब भोलि के थाहा दुईजना अब एउटै फिल्डको हुनुहुन्छ, एकअर्कालाई यति राम्ररी बुझ्नु भएको छ। मान्छेले जीवनसाथी खोज्ने पनि यस्तै होइन र भने के के हो?
हो, मभन्दा अलि सबै कुराहरू जानेको र बुझेको चाहिँ उनै जस्तो लाग्छ,
ला
वा अब चाहिँ अलिकति
किनभने
लाज लाग्यो।
अलिकति
ट्यालेन्ट पनि मभन्दा अलिकति ट्यालेन्टै हो होइन, म ट्यालेन्ट मान्छु होइन।
ट्यालेन्ट चाहिँ कस्तो कुरामा ट्यालेन्ट हुनुहुन्छ?
अहिले कुनै पनि कुराहरू प्रश्नहरू सोध्नुभयो भने बढी उसलाई नै आउँछ, मलाई आउँदैन
त्यो ट्याग त दिइसक्नु भएको छ नि, युवराजजी कम बोल्ने मान्छे हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भन्नुभएको छ नि त।
होइन। अनि मलाई त्यस्तो लाग्छ, मभन्दा अलिकति ट्यालेन्ट नै छ सबै कुराहरू।
अह
अझ लिरिसिस्ट हो है, एकदम राम्रो राम्रो गीतहरू लेख्नु भएको छ
वाउ, हो लेख्नु पनि हुन्छ उहाँले। ओके, कुन कुन जस्तो तपाईँहरूले गाउनुभएको थुप्रै गीत छ नि होइन,
होइन।
हाम्रो सम्बन्ध
किराना पसल, हाम्रो सम्बन्ध, श्री गणेश,
हाम्रो सम्बन्ध उहाँकै लिरिक्स हो।
मलमल साडी पनि हो, हाफ लिरिक्स हो।
हो हजुरकै हो?
हजुर अनि
वाउ, ओके, आज नयाँ कुरा थाहा भयो।
अनि अब कति
छुटेपछि, ए छुटे होइन, अर्को त्योभन्दा अगाडि मनको दाग
अँ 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 किराना पसल पनि उहाँकै हो?
मनको दाग
होइन
होइन, मनको दाग भन्ने गीत छ, कस्तो राम्रो छ।
होइन, त्यो चाहिँ श्री गणेशमा त मैले पनि टिकटक बनाएँ।
ए हो र, ए
बनाउनु भएको थियो।
मैले बनाएर ट्याग हान्दै थिएँ, पठाइदिएको थिएँ अनुष्काजीलाई नि।
अनि अब लगभग 4-5वटा गीत चाहिँ यस्तो राम्रो गीत बनाएको छु मैले उहाँको लिरिक्समा, एकदमै मिठो, दर्दनाक छ, दर्दनाक।
अह दर्दनाक, त्यही भएर चाहिँ कि तपाईँकै लागि भनेर उहाँले चाहिँ प्राय हुन्छ नि अलिक सिरियस सिरियस ट्रेजिक सङहरू चाहिँ लेखिदिनु हुने कि।
होइन, जो शब्दको ज्ञान एकदमै छ, अनि मलाई सपोर्ट पनि हुन्छ कहिलेकाहीँ यसो सोधिरहेको हुन्छ।
त्यही भएर त मैले भने यो जोडी बाँध्यो भने त कति राम्रो हुने होला नि अनुष्काजी। कहिले इमेजिन गर्नु भएको छ कि छैन, ओहो युवराजजीलाई चाहिँ एज अ मेरो लाइफ पार्टनरको रूपमा पायो भने मेरो जीवन नै धन्य हुन्छ भने जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो उहाँलाई पाउने मान्छे लकी त लकी नै हो, किनकि उहाँ अरूभन्दा फरक नै हुनुहुन्छ, किनकि सोझो हुनुहुन्छ, सोझो एउटा केटी मान्छेलाई सोझो केटा पाएपछि पुग्छ कि।
सक्यो लाइफमा अब त्यो।
तर मैले भन्न खोजेको नि अब बाहिर हामीले चिनजान्छौँ, अब भित्र त के कसो छ थाहा हुँदैन, अब लकको कुरा पनि हो। अब त्यो पछि
तर मैले भने यदि उहाँलाई एज अ श्रीमानको रूपमा पाउनुभयो भने चाहिँ तपाईँ त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भने कि मैले चाहिँ।
यो क्वेसन तपाईँले जसलाई सोध्नु होइन उहाँको फ्यानहरू सबैले हुन्छ भन्छ भने मैले किन नाइ भन्नु, जोक हो है।
ला आयो है, आयो, अब आयो आयो, यतिको
होइन, यस्तो उहाँको टाइपको मान्छेलाई हस्बेन्ड स्वीकार्दा जो पनि खुसी हुन्छ अफकोर्स।
है।
हजुर
हो हो हो, अब उहाँकोबाट त अप्रुभल आइसक्यो, I mean she will be very happy होइन, यदि तपाईँ चाहिँ एज अ लाइफ पार्टनरको रूपमा पाउनुभयो भने। युवराजजीलाई चाहिँ के छ त अब, कि अझै पनि मैले भने जस्तो मान्छे छैन भन्ने छ कि होइन, मैले खोजेको एउटा जीवनसाथीको गुण चाहिँ उहाँमा छ भन्ने त्यो खालको एउटा कन्फिडेन्ट डेभलप भएको छ कि छैन तपाईँलाई चाहिँ?
होइन, अब उहाँ सरल टाइपको मान्छे,
होइनबाट सुरु नगर्नु न, पहिले होइन भनिदिनुहुन्छ।
मैले होइनबाट सुरु गरेको होइन, मेरो थेगो हो त्यो।
पहिले
के अरे उहाँ अब सरल हुनुहुन्छ, अब सबै जाने बुझेकोदेखि लिएर अलिकति सिम्पली the best भन्ने टाइपको सोच लाग्छ मलाई होइन।
हो हो हो
अनि अब अलिक ट्यालेन्ट पनि लाग्छ मलाई होइन। अब सबै यसो मिक्स मार्क्स सबै कुराहरू बुझ्दाखेरि त यो यतिको ठिक छ होइन,
यतिको चाहिँ ठिक छ, मलाई चल्छ।
ल
एकदमै गजबै हुन्छ, वाउ हुन्छ जस्तो चाहिँ लाग्छ।
ओ वाउ। अनि अब 10-12 वर्ष चिनजान भइसकेपछि अब पनि धेरै चिन्नुपर्छ जस्तो त मलाई लाग्दैन होइन। अब चाहिँ यसो जोडी बाँध्ने हो कि अब समय पनि आउँदैछ, लगन पनि जुर्ने मन त आउँदैछ होइन।
ल
एकछिनलाई म ढलेर आउँछु।
ढले ढले ढले।
म त ढले ढले होला होइन। अब त बाँध्यौँ न भन्ने कुरा नि त होइन। अब हामीले पनि देखेको, हामीले मलाई जहाँसम्म लाग्छ युवराजी र अनुष्काजीलाई चिन्ने म लगायत जति पनि हाम्रा क्लोज फ्रेन्डहरू हुनुहुन्छ सबैजना त यति खुसी हुन्छन् होला कि तपाईँहरूको जोडी, तपाईँहरूको विवाह, ल है सुषमाजी आउनु पऱ्यो भनेर कार्ड आयो भने त बा हामी त कति धेरै खुसी हुन्छ मलाई के, हामी पो एक्साइटेड छौँ भने तपाईँहरूको जोडी कहिले बाँधिने भनेर के
के खास त यही सबै कुरा गरेर पठाइदिनु लाग्नुभयो कि क्या?
मिल्ने हो नि त। यहाँ चिया गफबाटै दुईजना अनुष्का पाठक र के अरे युवराज चौलागाईजीको चाहिँ बाँधियो जोडी भनेर पठाइदियो। अब यो टाइटलै त्यही राख्नु पर्ला जस्तो छ होइन, जोडी बाँधिँदै अब यहीँबाट चाहिँ फाइनल भयो भनेर के। कहिलेकाहीँ के हुन्छ भने त्यो एक्सप्रेस गर्न सकिरहेको हुँदैन कि, मनमा हुन्छ तर कसै न कसैले चुस्स त्यो कोटाइदिनुपर्छ कि, पोक गरिदिनुपर्छ नि त होइन। अब जस्तो मैले सोद्धाखेरि आज तपाईँले खुलेर प्रशंसा गर्दा हेर्नु त कति मुहारमा अघिसम्म अलिक सन्चो भएर भन्दै हुनुहुन्थ्यो, सी स्टार्टेड ब्लसिङ अब अहिले हेर्नु न।
होइन मलाई होइन होइन, अघि मैले यो लगाएर हो क्या त्यो त।
हो जस अब किन भन्दाखेरि अब केही कुरामा प्रब्लम हुन्छ जस्तो लाग्दैन कि जोडी बाँध्दा पनि, हरेक कुराबाट सबै कुरा अब आफ्नो फिल्डदेखि लिएर एजको हिसाबमा पनि होइन, आफ्नो क्वालिफिकेसनको हिसाबमा पनि दुईजना कति पर्फेक्ट जोडी के भन्दैन नि साथीहरूले, ए ल दुईजना जोडी बाँध्नु पऱ्यो भनेर अरू साथीहरूले भनेका छन् कि छैनन् तपाईँलाई, कि मैले मात्रै भने हो?
हामीलाई त दाजुबहिनी जस्तो देख्छ भन्नु।
दाजु बहिनी त के हुन् थाहा छ, धेरै सङ्गत गरेर जोसँग धेरै अट्याच हुन्छ नि त्यो मान्छे कपी हुन्छ अरे कि,
त्यो चाहिँ मैले पनि
ए
त्यो हो।
सुनेको हो,
अब जस्तो अहिले दुईजना हेर्ने हो भने उस्तै उस्तै म देखिसक्छु, त्यो दाजु बहिनी मात्रै न हस्बेन्ड वाइफमा पनि त्यो फेस मिल्दै जान्छ,
अनि फेसको
स्ट्रक्चर मिलेर हो।
मिल्दै जान्छ,
स्ट्रक्चर चाहिँ अलि त्यस्तै होला सायद जस्तो लाग्छ।
दुईजनै नचुचु है।
सरी ल, मलाई अलिकति
नाक चुच्चो।
ठिक छ, नो प्रब्लम।
सन्चो छैन खोकी।
सन्चो नभएर नि आइदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद। अति जिस्काउने मौका पाइरहेको छु। युवराज एक्लै आउनु भयो भने त कहाँ यति धेरै जिस्काउनु पाइन्थ्यो, एक त कम बोल्ने मान्छे है, गाह्रो हुन्थ्यो नि त।
हजुर
त्यो धेरै तपाईँहरू चाहिँ बढी क्लोज भएर पनि होला अहिले त दाजुबहिनी त भनिहाल्नु चाहिँ मिल्दैन, झट्ट हेर्दा चाहिँ देखिन्छ।
होइन, फेस त्यस्तो देख्छ भन्नु
तर मैले भने त दाजुबहिनी मात्र होइन कि हस्बेन्ड वाइफ या कपाल छ भने, अब तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि धेरै अट्याच छन्, दुईजना क्लोज छन् भने त्यो ठ्याक्कै सर्छ अरे कि बानी व्यवहार अनुहारहरू पनि हेर्ने हो भने उस्तै उस्तै देख्न थाल्छ अरे कि मान्छेले
ए
थाहा सर्ने भयो त हजुरको त्यो गाउने स्किल ममा सरिहालोस् है,
ए
है।
अझै राम्रो गाउन सक्थेँ।
तर एकदमै उसको हाई स्केल लगभग मेरो प्याटर्नको छ क्या।
त्यही त भगवान्ले कति जुराएको, श्री गणेशजीले कति मजाको श्री गणेश गरिदिनु भएको छ नि त तपाईँको सम्बन्ध होइन।
होइन, त्यसमा के छ भने जस्तो धेरै लेडिजहरूको हाई स्केल कम हुन्छ होइन, अनि लोमा पनि अब दुइटै मिल्नु भनेको एकदमै खास कुरा हुन्छ क्या।
हाइट कमै हुन्छ।
अब हाई स्केलमा गाउँदाखेरि धेरैको सक्दैन, उहाँको चाहिँ त्यो हाई स्केल एकदम राम्रो छ कि। त्यो के अरे हाम्रो छुटेपछि त छुट्यो छुट्योमा यस्तो हाई छ नि, अब त्यति हाई पनि उहाँले गाउनु भएको छ भनेपछि खतरा क्वालिटी हो।
छुट्यो छुट्यो। है क्वालिटी। अनि एउटा कुरा थाहा छ है, म एउटा अनुष्काजीलाई भन्छु, अब यता यता युवराजीलाई भन्नुभन्दा पनि होइन, कतिजनाको चाहिँ के 10 वर्ष 12 वर्ष लभ पर्छ है, मतलब सँगै सँगै हुन्छन्, एकदम उसको बानी उसलाई मनपर्छ, उसको बानी उसलाई मनपर्छ, एकदम अप्रिसिएट।
धन्यवाद।
जब विवाह हुन्छ त्यस पछाडि त्यही बानी चाहिँ अब यो चाहिँ खत्तम भन्ने लाग्छ अरे कि। अब यो चाहिँ कतिसम्मको सत्य हो? अब हुन त तपाईँहरूको बिहा भइसकेको छैन, तर यो किन यस्तो हुँदो रहेछ कि?
होइन यस्तो हो कि मैले बुझेको चाहिँ उताको प्रश्न कि यताको प्रश्न हो?
यो प्रश्न दुइटैलाई जसले आन्सर धेरै हुन्छ।
ल म दिन्छु।
यता उहाँको भर्सन पनि म सुन्छु फेरि।
मान्छेले के बुझ्नुपर्छ भने सानो कुरामा कहिले पनि पिन्च गरिहाल्नु हुँदैन के। मैले बुझेको लाइफको कुरा चाहिँ कस्तो भने कुनै पनि कुरा जस्तो कहिलेकाहीँ झट्ट कसैले केही भनिहाल्यो भने त्यसलाई चसक्क मन दुखाइहाल्नु हुँदैन क्या। जब दुख्छ त्यसपछि त्यसको भावहरू बढी उब्जिन्छ क्या।
ओके।
मलाई यसो भन्ने, मलाई यसो गर्ने, मलाई यस्तो पिन्च गरेर भन्ने भन्ने टाइपको हुन्छ। त्यो कस्तो भने कसैले केही भनिहाल्यो भने चाहिँ आफ्नो आफ्नो साथीले केही कुरा हुन्छ नि, उसको बानीले हुन्छ नि भनिहाल्यो भने त्यसलाई टक्क तुरुन्तै लिइहाल्नु हुँदैन क्या, त्यो रियाक्ट गर्नु हुँदैन।
फिल्टर गर्नु पर्यो।
मैले भन्न खोजेको जम्मा मैले अहिले बल्ल लास्टमा आयो, कुनै पनि कुरा रियाक्ट गरी नै हाल्नु हुँदैन क्या।
हो हो हो।
त्यसले चाहिँ कस्तो भने दिमागलाई त्यो दिन्छ क्या, मलाई यस्तो भन्ने, मलाई यस्तो गर्ने, इगो जगाउँछ होइन।
त्यो इगो जगाइदिइहाल्छ। हो, राइट राइट राइट।
अनि त्यो कुरा कस्तो नर्मल, अब एकदम नर्मल लियो भने चाहिँ त्यो कुरा सिद्धियो क्या। मैले सिद्ध्याएपछि त त्यहाँ जाँदैन नि। जस्तो तपाईँले मलाई अहिले केही कुरा झट्ट चित्त दुख्ने कुरा भन्नुहोस्, मलाई तुरुन्त दुख्यो भने चाहिँ मैले तपाईँलाई क्वेसनमाथि क्वेसन गर्नुहुन्छ किन भन्नुभयो भन्ने कुरोहरू हुन्छ नि।
हो हो हो।
कहिलेकाहीँ रिसाउनु पट्टि लाग्छ। तर मैले नर्मल त्यो कुरालाई के भनेर यसरी लिइदियो भने त्यो जाग्दैन क्या, त्यसले शब्द शब्द बढी क्रिएट हुँदैन क्या।
ओके।
हो, त्यो शब्द त्यो कुरा चाहिँ के हो भने सम्बन्धलाई जोगाउनलाई टक्क दुखाइहाल्नु हुँदैन। जबसम्म दुखाउँदैन त्यो मान्छे लङ टर्म एकदमै आनन्द जीवन बिताउँछ, टाउको पनि दुख्दैन, मलाई एकदम एकदमै स्ट्रेस भयो भन्न पनि आउँदैन, त्यस्तो हुन्छ कि।
ओके, अब यता अनुष्काजीको भर्जन के छ त नि? किन सम्बन्ध कि
क्वेसन के थियो नि बिर्सिसक्यो मैले।
होइन, मैले भनेको जस्तो सँग होइन, पहिला टाढा हुँदाखेरि त्यही मान्छेको सबै कुरा राम्रो लाग्छ होइन, एज अ साथी मात्रै हुँदा या गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुँदा, तर जब विवाह भइसके पछाडि त्यही मान्छेको त्यही बानी मन पर्दैन क्या मान्छेलाई, अनि त्यही कुराले झगडा पर्ने, विवाह नटिक्ने, सम्बन्ध नटिक्ने हुन्छ क्या।
सँगै भएपछि चाहिँ हजुर
उहाँले आफ्नो भर्जन दिनुभयो, अब तपाईँको भर्जन के छ?
यस्तो टाढा हुँदा मनपर्छ भन्दा अहिले हामीलाई चन्द्रमा कस्तो राम्रो लाग्छ होइन, त्यो चन्द्रमा मिलोस् त हातमा ल्याएर राख्न, त्यो चन्द्रमालाई हामीले भ्यालु नै दिँदैनौँ क्या।
अह अह
मान्छे पनि त्यस्तै हो, टाढा हुँदाखेरि यस्तो बाहिरबाट देखिन्छ राम्रै, एक दुई घन्टा भेटिन्छ, तर उसको भित्री नेचर के छ हामीलाई थाहा हुँदैन।
एक दुई घन्टा भेटिन्छ है।
अब यो मान्छेसँग बिहा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, गरिन्छ, गरेपछि भोलिपल्टबाट नेचर बाहिर निस्किन थाल्छ, बा नानीदेखि लागेको बानी त अफकोर्स देखिन्छ।
देखिन्छ।
त्यो भएपछि हामीमा के छ भने सहन सक्ने क्यापेसिटी कम छ।
हो हो,
एउटाले बोलिदियो भने अर्कोले बोल्नै पर्छ, एउटाले हात उठायो भने अर्कोले उठाउनै पर्छ, मान्छेको नेचर हो नि त।
राइट, सही सही, हो हो हो।
त्यो कम हुनलाई एउटा आगो भयो भने एउटा पानी बनिदिनुपर्छ र एकदम कम बोल्ने हुनुपर्छ, अनि मात्रै सम्बन्ध टिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
वाउ, कस्तो दामी हो, मैले पत्याएँ तपाईँको कुरा। उहाँ लिरिक्स लेख्नु
लिरिक्सै लेख्नुहुन्छ कि त्यही भएर भने कति तिनवटा शब्द अब म गीत बनाउँछु।
तपाईँले
चन्द्रमा के रे।
होइन, चन्द्रमा टाढा हुँदा अहिले हामीलाई कति प्यारो छ नि त, त्यो चिज लिएर आएर यहाँ राख्थ्यौँ न, हुँदैन।
हो नि, हो नि,
इभन मान्छे मिस वर्ल्डलाईसम्म मान्छे छोडिदिन्छन् भनेपछि त्यो हामीमा नेचर हो क्या, मान्छेको नेचर हो क्या, ह्युमन नेचरै हो क्या।
हो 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 हो, त्यो ह्युमन नेचर हो के।
कुनै चिज नपाइन्जेल मात्रै हो, पाएपछि त्यो कुनै कुरा पनि हामी इभन हामी पनि भ्यालु गर्दैनौँ क्या कति चिजहरू।
हो हो हो, अब हामी गर्दैनौँ भने हामी जस्तो अरू ह्युमन बिङले नै गर्ने त त्यही त हो नि।
हो त्यही त,
तर मैले अघि भनेको कुरा त्यो सानो कुरा भए तापनि ठुलो नै हो क्या, किनभने पिन्च परिसकेपछि त्यसलाई दुख्छ, दुखेपछि कुराहरू उब्जिन्छ, उब्जेपछि अनि दुईजनाले क्रिएट हुन्छ क्या, मलाई यस्तो भन्ने अनि फेरि उता पनि फेरि मलाई यस्तो गर्ने, मैले के गरेको थिएँ र, यसरी कुरालाई डेभलप गर्दै गयो भने त्यो बुनिँदै जान्छ, एउटा स्वेटर बन्छ क्या।
तर त्यो तपाईँले भनेको कुरा सही हो। हो हो, अनि उसले नै क्रिएट गर्दै जान्छ क्या। हो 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 हो
अब स्वेटर बुनिनुभन्दा अगाडि त्यसलाई चाहिँ अनेक थरीको ऊ नगरिकन त्यो राम्रो तरिकाले बुन्दै गयो भने बुनिँदै जाने हो।
हो हो हो, बिग्रियो भने त्यो बिग्रिँदै जान्छ फेरि।
अब बिगिनिङ स्टाइलले घुमाउन मैले भन्न खोजेको चाहिँ हो त्यसरी सपोर्ट गरिहाल्नु भयो होइन, घुमाउन थाल्यो भने
त्यसलाई घुमाउन थाल्यो भने बिग्रिन्छ।
आहा, के बनाउन खोजे हुन्छ, के बनिन्छ नि त, सोचेको इमेजिन गरेको प्रडक्ट चाहिँ निस्किँदैन भन्ने कुरा हो।
त्यो त बिग्रिँदै जान्छ नि त, निस्किँदैन भन्न खोजेँ।
यी त भने
यति मलाई चाहिँ केही होइन कि, जस्ट यही कुरा हो क्या। अन्डरस्ट्यान्डिङ भन्छ नि, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक कस्तो लाग्छ भने गर्नुपर्छ होइन कि दिमागमै सेट चाहिँ भइसक्नुपर्छ भने क्या मैले चाहिँ।
अनि बल्ल सम्बन्ध राम्रो हुन्छ।
अब मैले चाहिँ जस्तो अन्डरस्ट्यान्डिङ एकअर्कामा हुनुपर्छ भन्ने कुरामा अझ मलाई त्यो कुरा क्लियर लाग्दैन कि अन्डरस्ट्यान्डिङ हुनुपर्छ होइन कि त्यो आफैमा मान्छे अन्डरस्ट्यान्डिङ नै भइसक्नुपर्छ भनेर सेट हुनुपर्छ भन्ने मलाई लाग्छ क्या।
त्यही चिज हो
म सेट भएँ, तपाईँ सेट भयो, उहाँ सेट हुनुभयो, अब झगडा परेन नि त।
होइन कि त उसको बानी जस्तो त्यसलाई एक्सेप्ट गरेर हिँड्नु पर्यो, उसलाई एक्सेप्ट गरिसकेपछि उसको बानीलाई पनि एक्सेप्ट गर्न सक्नु पर्यो क्या।
हो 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 यति चाहिँ हुनुपर्छ हो एकदमै
जीवन त्यत्तिकै त हो नि चल्ने नै होइन।
है, एकदम एकदम। यो कुरालाई म फेरि कन्टिन्युटी गर्छु है, अहिलेको लागि भने कार्यक्रममा ब्रेकको पालो भएको छ। वेल दर्शकवृन्द, कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD हेर्दै हुनुहुन्छ भने कार्यक्रम चिया गफको साथमा हुनुहुन्छ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनुभएका सिङ्गर, कम्पोजर तथा मोडल युवराज चौलागाईजी र त्यसै गरी हाम्रो अर्को सिङ्गर, मोडल तथा उहाँ लिरिसिस्ट पनि हुनुहुन्छ अनुष्का पाठकजी। दुवैजनालाई फेरि पनि स्वागत छ ब्रेकपछि।
Thank you.
धन्यवाद।
यस्तो मिठो गफ भएको ल हेर, मलाई अहिले यो दुईजनासँग गफ गर्दाखेरि यस्तो आनन्द र मलाई जहाँसम्म लाग्छ हाम्रो दर्शकहरू जसले चिया गफ हेरिरहनु भएको छ, आजकल यो भनौँ न रिलेसनसिपमा धेरै क्राइसिसहरू आएछ कि सम्बन्धहरू धेरै टुटिरहेछन्। तपाईँले त गानै बनाइदिनु भयो, टुटेपछि त टुट्यो टुट्यो, छुटेपछि त
छुटेपछि त छुट्यो,
छुटेपछि त छुट्यो।
छुट्यो छुट्यो। ल यो कसरी लेख्नुभयो, के आधारमा तपाईँले लेख्नुभयो? अनुष्काजीबाट मैले सुरुवात गरेँ।
यो त अब मेरो लिरिक्स होइन, यो चाहिँ हाम्रो आदरणीय दीपिका रिमाल थापाज्यूले लेख्नु भएको हो।
ए ओके, तर गाउने तपाईँहरू हो।
हजुर, गाउने हामी हो।
यो गीतमा जुन भनिएका दीपिकाजीले लेख्नुभएका शब्दहरूलाई तपाईँहरूले कसरी लिनुभयो यो कुरालाई, किन टुटेपछि त टुट्यो टुट्यो, छुटेपछि त छुट्यो छुट्यो किन भनियो होला जस्तो लाग्छ?
होइन, अब एउटा सम्बन्ध भनेको पनि एउटा धागो जस्तै हो कि जोगाउन सक्यो भने बलियो भएर बाँधेर बसिरहन्छ, जोगाउन सकेनौ भने त्यो कैँची लगाएको जसरी दुईतिर चुडिन्छ नि कि।
राइट।
त्यही भएर सम्बन्धलाई चाहिँ सकेसम्म कम्प्रोमाइज गर भन्न पनि खोजेको होइन हामीले, सकेसम्म मिलेर अगाडि बढ्ने हो।
ओके
सक्दै सकिएन भने त अब खुसी भएर बाँच्नुपर्छ भन्ने हुन्छ होइन।
है।
त्यही गीतले पनि त्यही भन्न खोजेको, अब छुटेपछि त सकिहाल्यो नि।
तर कतिजनाले चाहिँ जस्तो ब्रेकअप हुन्छ या डिभोर्स हुन्छ पछि फेरि उहाँहरू एक हुनुहुन्छ कि, तर एकचोटि छुटिसकाएर एकचोटि डिभोर्स भइसकेको सम्बन्ध फेरि पनि त्यही ताजा रहला त?
हजुर, होइन होइन, गुमाइसकेपछि महत्त्व थाहा हुन्छ क्या कहिलेकाहीँ, सँगै हुँदा थाहा नभएको महत्त्व त्यो मान्छेलाई गुमाइसकेपछि थाहा हुन्छ कि उहाँहरूले सायद गुमाइसकेपछि फिल गर्नुभयो होला, त्यसपछि फेरि प्याचअप भएको हुनसक्छ होइन त?
हो।
कस्तो मिठो कि होइन त भने हो अरे, कस्तो राम्रो कि कम्बिनेसन तपाईँहरूको जुन केमिस्ट्री हुन्छ नि।
होइन, अब छुटेपछि त छुट्टिन्छ नि, किन बेकारमा तनाव लिनु? अघि मैले भने जस्तो बुझेर एकअर्कालाई साथ देऊ अनि त्यसपछि अगाडि बढ भन्ने टाइपको कुरा हो कि मेरो चाहिँ। किनकि जीवन कति नैको समय छ र भगवान्ले दिनुभएको एउटा वरदान स्वरूप हामी भगवान्को अंश, सिम्पली the best सोच्ने, एकले अर्कालाई गरेको कुरामा स्वीकार्ने होइन।
हो त।
मैले गरेको कुरा पनि उसलाई कति राम्रो लाग्थ्यो भने त उसले गरेको कुरा पनि त मलाई कति राम्रो लाग्छ नि त,
होइन, कहिलेकाहीँ नराम्रो भाँडा त सँगै राख्यो भने बज्छ भन्छन् होइन,
होइन?
हो हो हो, सही सही सही, एकदमै सही।
मान्छे सँगै भएपछि कहिलेकाहीँ कुरा बज्न सक्छ।
होइन, बज्न सक्छ, तर त्यो बज्दाखेरि मैले अघि नै भनेको थिएँ नि, बज्दाखेरि किन त्यो बजाएको भनेर मलाई टेन्सन हुनु भएन के।
अह अह
भाँडा कहिलेकाहीँ झ्याम्म खस्छ नि, चड्याङ्ग आवाज आउँछ, कहिलेकाहीँ त्यो खसिरहन्छ कसैको, मैले देखाएको छु क्या।
अह अह
त्यो खसिरहँदाखेरि इरिटेट हुनु भएन क्या, त्यो खस्यो हो, अब कसरी खस्यो खस्यो, अब खस्यो त, अनि किन खसाएको भन्छन् नि,
हो हो हो, सक्यो।
किन
अह
मैले देखाएको छु,
कसरीबाट सुरु हुने हो झगडा भनेको,
हो हो,
किन कसरी भन्ने हुन्छ नि त।
किन कसरी।
अनि मैले त्यो इजी लिने हो नि त, किन त्यस्तो गरेको, किन बजाएको, अथवा किन त्यो सधैँ त्यस्तो भइरहेछ तिमीबाट किन भनेर क्वेसन गरिराख्दाखेरि चाहिँ त्यसले झगडाको उत्पन्न हुन्छ कि।
सम्बन्ध बिग्रिने दुईटा कुरा क्वेसन छ, किन र कसरी।
कसरी,
है,
यो दुईटा क्वेसनले गर्दा सम्बन्ध बिग्रिरहेको अहिलेसम्ममा चाहिँ।
किन कसरी अनि कहाँ, क्वेसनमाथि क्वेसन गर्नु हुँदैन कि।
कहाँ?
इजी क्वेसनले मान्छेलाई यहाँ पुऱ्याउँछ कि, अनि टाउको दुख्ने बनाउँछ क्या, होइन?
अह
टाउको दुख्ने बन्नु हुनुहुन्न क्या मान्छे।
अह
मान्छे इजी एकदम सरल झ्याप्प छोडिदिइहाल्नुपर्छ। कुनै पनि चिज मन पर्दैन भने म के भन्छु भने, अझ एउटा गीत निकाल्न लागेको छु मैले, होइन?
हो हो, वाह,
कुनै पनि चिज आफूलाई मन नपर्न सक्छ क्या, एकदमै कहिलेकाहीँ हुन्छ नि मान्छेलाई मन पर्दैन पर्दैन क्या, तर त्यो मन पर्दैन भनेर त्यसको लाइफलाई नराम्रो नेगेटिभ कुराहरू पनि सोच्न पाइन्न क्या,
राइट। हो, यो चाहिँ म अग्री गर्छु यो कुरा चाहिँ। कस्तो मिठो मिठो भन्नुभयो कि यो कुरा चाहिँ।
होइन? होइन, त्यो नराम्रो नसोचेपछि त उसको लाइफ पनि एकदम बेटर हुन्छ, राम्रो हुन्छ।
अह
सकेसम्म राम्रो सोचिदेऊ न, मलाई मन पर्दैन तर उसको कामको लागि चाहिँ सपोर्ट गर क्या।
होइन, त्यो नेचर उहाँमा छ। किनभने कतिपय मान्छेहरूले अब कसैलाई पनि उहाँले नराम्रो भनेकै थाहा सुनेको छैन कि मैले, इभन उहाँलाई कसैले ब्याक बाइट गरिरहेछ भने पनि त्यो उहाँलाई मतलबै हुँदैन क्या, उनीहरूको अझै राम्रो होस् न त छोडिदेऊ त्यो टाइपको हुनुहुन्छ क्या।
है,
अब के गर्ने, मैले अघि टाउको दुखायो भने त मेरो टाउको दुख्छ।
अब श्रीकृष्ण जन्माष्टमीमा जन्मेको मान्छे भएर होला कि।
अरूलाई दुःख हो, तर चलाक हुनुपर्ने हो, तर चलाक हुनुपर्ने हो नि त, उल्टो भएछ त।
आमा मेरो सबै थाहा छ है तपाईँलाई, होइन?
श्रीकृष्ण जन्माष्टमीमा जन्मेको नाम पनि अब युवराज किन भयो भन्दाखेरि अलरेडी दाइको नाम कृष्ण भएर।
यो कुरा पनि थाहा रहेछ। हो, मेरो दाइको नाम कृष्ण राखिसक्नु भएको थियो।
यो तपाईँले मलाई 4-5 वर्ष अगाडि मलाई भन्नुभएको कुरा हो कि यो उहाँले होइन।
हो,
तपाईँ कृष्णाष्टमीमा जन्मेको मान्छे नाम चाहिँ युवराजको, अब यहाँ पनि ट्विस्ट छ कि कहानी अचम्मको छ, किन भन्दा दाइको नाम राखिसकेको थियो, अब राख्नु भएन भाइको नाम
भएन। अनि
दाइको नाम राखे पनि श्री कृष्ण श्री थपेर राख्दै भइहाल्थ्यो त होइन।
है। त्यही तपाईँले श्री गणेशै गराइदिनु भयो नि त गाना होइन
अब तिमीलाई जस्तो शब्द त्यसरी फुरेन होला नि त।
है। त्यो श्री गणेशवाला गाना सुनौँ न अहिले, हुन त अलिकति तपाईँलाई सन्चो छैन तैपनि यो चाहिँ किन मैले भने भन्दा त्यो सुन्दाखेरि जब त्यो गीत निस्क्यो नि, ल दुईजनाले बिहा गर्नु लागेको छन् कि क्या हो, अब म चाहिँ त्यो वेमा लिएँ कि पुरा भिडियो हेर्छु होइन।
हजुर
अब हाम्रो सम्बन्धको श्री गणेश गरौँ भन्ने कुरा आयो नि त, भने पछाडि त वा अब दुईजनाको चाहिँ बिहा खान पाइने रहेछ भनेको भने त कहाँ हुनु, गीत र म्युजिक भिडियो मात्रै रहेछ, झुक्काइदिनु भयो नि त हामीलाई।
हजुर,
यो गीत चाहिँ जाओस् न यो हाम्रो सम्बन्धको श्री गणेशवाला।
ल सुरु गरौँ हजुरबाट।
हाम्रो पनि सम्बन्ध श्री गणेश गर्ने कि माइतीबाट अब तिमी घरतिरै सर्ने कि, आमालाई हतार भोरे कसार बाट्न हुन्न भन्छिन् यो वर्षको कसार बाट्न,
तिरै सर्ने कि
असार काट्न
असार काट्न हो असार काट्न, असार काट्न।
काट्न
हाम्रो पनि सम्बन्ध श्री गणेश गर्ने हो, माइतीबाट अब म त घरतिरै सर्ने हो, बाबालाई हतार भोरे कन्यादान गर्न, मलाई पनि रहर छ खाली सिउँदो भर्न, खाली सिउँदो भर्न। सरी मेरो घाँटीले गर्दाखेरि।
वाउ, होइन एकदम मिठो, यस्तो सन्चो नहुँदा पनि यति मिठो गीत है। त्यहाँ चाहिँ कस्तो लाग्यो भने मलाई, अनुष्काजीले अब घरबाट बिहा गर्न पनि दिएको छैनन्, अब म गीतैको माध्यमबाट मम्मी बुवालाई चाहिँ ल है अब छोरी चाहिँ अब बिहा गर्नु रेडी छ भनेर एउटा सन्देश पो दिनुभएको हो कि जस्तो लाग्यो कि मलाई हो।
होइन नि, मेरो मम्मी बाबाले मलाई बिहा गर्न त फोर्स त गर्नुहुन्न,
ल है।
अब कान्छी छोरी परियो नि त फेरि।
कान्छी छोरी हो, अब तिमीलाई जहिले रहर लाग्छ, तिम्रो जहिले समय आउँछ, जहिले ठिक लाग्छ तब गर भन्नुहुन्छ। फोर्स चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
होइन त्यही त, बुवा आमालाई पनि हतार छैन, अब छोरीलाई चाहिँ अब मेरो पनि आफ्नो घर बसौँ कि, बुवा आमालाई त जहिले पनि छोराछोरी त सानै लाग्छ नि त, झन् त्यो माथि कान्छी छोरी त जहिले पनि बच्चै लाग्ने होला।
हजुर हजुर
अब छोरीले चाहिँ अब गीतकै माध्यमबाट चाहिँ मम्मी बुवालाई यो गीत सुने पछाडि र तपाईँ आफैले यो गीत लेख्नु भएको भन्ने थाहा पाए पछाडि मम्मी बुवाले क्वेसन चाहिँ गर्नु भएन, के फिलिङ्स आएर तिमीले यो गीत लेख्यौ भनेर?
हजुर हजुर। होइन, हाँस्दै हुनुहुन्थ्यो।
कतै आफ्नो मनको कुरा त भनिरहेको छैन?
होइन होइन, यो त अलि अलगै भएछ त यो लिरिक्स भन्दै हुनुहुन्थ्यो बाबाले। बाबा पनि मेरो लिरिसिस्ट नै हुनुहुन्छ।
हो र? हजुरको बाबाको नाम?
हजुर, रामकृष्ण पाठक हो।
ए ओके।
उहाँले पहिला निकै मुभीमा उहाँको शब्दहरू पनि छ, उहाँबाटै इन्सपायर भएको हो म चाहिँ।
बल्ल म यहाँ हिस्ट्री आउँदैछु कि किन यति धेरै ट्यालेन्ट हुनुभयो भनेर त त्यो जिनदेखि नै आएको रहेछ नि त, बाबादेखि नै त्यो गुण आएको भएको कारणले गर्दा। र उहाँले हुन त तपाईँले पनि त मेहनत गर्नुभएको छ नि फेरि, अब यो बाबाको मात्रै then भन्न मिल्दैन, अब आफूले पनि मेहनत गर्नुभएको छ भनेपछि बाबाले चाहिँ लिरिक्स त कता कता पुगेपछि भन्नु त भयो,
हजुर हजुर हजुर। होइन, अर्कै आएछ नि त के हो भनेर जिस्काउँदै हुनुहुन्थ्यो।
भनिदिनु होइन, मनकै कुरा भने नि बाबा गीतको माध्यमबाट भनेर भनिदिनु भयो कि होइन?
होइन होइन, त्यो चाहिँ भनेन मैले, डर लाग्छ मलाई भन्न।
मैले बोलेको डायलग चाहिँ यदि आज यो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ होइन उहाँले भन्नुहुन्छ ए कुरा त छोरीको यस्तो।
हजुर, त्यो दिन भन्न नसकेको रहेछ, आज भने।
अब सायद मैले भने नि यो चिया गफमा इन्टरभ्यू दिए पछाडि अनुष्का र युवराजको चाहिँ बिहा भयो अरे भन्ने समाचार मलाई नै कति एक्साइटमेन्ट छ कि यो हुन्छ नि छिटो छिटो देखिन पाइयोस् होइन।
यस्तो रहेछ, हरेक चिजको समय,
है
हो त्यो त हो,
राइट समय, राइट मान्छे, राइट ठाउँ।
होइन सबै कुरा ठिक छ, मान्छे पनि भेटेकै हो होइन, सबै कुरा मिलेको, तर के कुराले रोकिरहेको छ तपाईँहरूलाई विवाहको लागि चाहिँ?
हजुर,
ल, यो त पुरा विवाहसम्म गइसक्यो
होइन यस्तो अरू कुरा त छ, मैले भने सिङ्गल सिङ्गल आएको भए मेरो कुरै अर्को हुन्थ्यो होला, तर दुईजनालाई देखेपछि यति राम्रो जोडी होइन, अब हुन्छ नि अफिसियल्ली पाइयो
सोध्न पाइयो, गफ गर्न पाइयो, टेक it easy.
हो।
नि, टेक it easy, कस्तो मजाले उहाँले उ गरिरहनु भएको छ। मैले भनेको चाहिँ यति राम्रो जोडी चाहिँ अब अफिसियल्ली पनि एज अ हस्बेन्ड वाइफ भनेको हेर्न पाउँदाखेरि त्यो चाहिँ एउटा प्राउड फिल चाहिँ हुन्छ क्या। जस्तो तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर चिनिनु र she is my wife, he is my husband भन्दाखेरिको त्यो रेस्पेक्ट is very different के। अनि मैले चाहिँ त्यो अफिसियली चाहिँ हामीले कहिले सुन्न पाउने, के छ तयारी हुँदैछ कि छैन कि अझै पनि बेला भएको छैन भनेर बसिरहनु भएको छ?
ल है, जाओस् यताबाट।
त्यो केही पनि थाहा छैन, भगवान्को कृपा थाहै छैन।
ए त्यस्तो कहाँ भन्न पाइन्छ भगवान्। अब यता रेडी हुनुहुन्छ, यता चाहिँ रेडी छैन कि जस्तो लाग्यो मलाई।
यहाँ सुन्नु, कुनै पनि कुरा हामीले सोचेर हुँदैन कि,
तर प्लानिङ त हुन्छ, यस्तो हुन्छ यो त हेर्नु, जन्म मृत्यु र विवाह यो तिनवटा कुरा चाहिँ लेखेकै हो, तर हामीले पनि त इनिसिएटिभ त लिनु पर्यो नि त
लेखेकै रहेछ
होइन।
होइन। अब यो वर्षमा गर्ने प्लान छ कि होइन म अर्को वर्षमा गर्ने प्लान, अब मैले 2 वर्ष अगाडि सोद्धाखेरि पनि अब गर्ने भन्नु त, अब 2 वर्ष पछाडि भेट्दा पनि स्टिल सिङ्गल, अनि सोध्नु पर्ने
अब फेरि गर्ने आउँछ पालो।
होइन। के छ प्लान चाहिँ अब होइन, म छ यो वर्षभित्र गर्ने छ या म नेक्स्ट इयरभित्र चाहिँ मेरो प्लान चाहिँ यतिसम्मको छ भने एउटा होमवर्क त गरे हुन्छ नि त मान्छेले।
खै अहिले त अलिक प्रेसरै प्रेसर छ विवाहको, खास भन्यो भने।
घरदेखि यी साथीभाइ भेट्यो नि
मैले भनेँ नि कतिपय
ला, कस्तो अँधेरो मुख लाएर भन्नुभयो क्या,
प्रेसरै छ
होइन,
ला।
प्रेसरै प्रेसर छ।
अँ
अहिले अब मेरो आमाले पनि यसपालि भन्नुभयो, पहिला त भन्नुभएको थिएन मलाई कहिले केही कुरामा पनि मेरो आमाले कहिले डिस्टर्ब गर्नुहुन्न, कहिले यो नगर छोरा पनि भन्नुहुन्न, मैले भनिरहेको हुन्छु इन्टरभ्यूमा।
अँ अह
अनि मेरो आमाले त मेरो लागि लाइफमा एकदमै ऊर्जा दिनुभएको छ क्या, होइन?
यो पटक चाहिँ अह
कहिले हुन्छ नि यो गर भने प्रेसरै दिनुभएको छैन क्या।
तर यो पटक चाहिँ आयो
तर यो पटक चाहिँ अब विवाह गर्नुपर्छ छोरा भनेर भनिसक्नुभयो, होइन?
भने पछाडि now it's right time, किनभने मम्मीले पनि अब त्यो कुरा सोचेर नै यसको त दिमाग कहिल्यै आउँदैन, अब मैले नभनेसम्म यसले पक्कै गर्दैन भनेपछि अहिले आमाले मुख फोर्नै भयो होला सायद।
होइन, आमा बुवाहरूलाई टेन्सन त हुन्छ नि आफ्नो
धेरै पछि मुख
हुन्छ हुन्छ,
छोराछोरी होइन,
फोर्नुभयो। अनि मैले आमालाई हाँसी हाँसी पुरै काखमा निदाएर ल यो पख्नु अब आयो, अब यसपालि हुनसक्छ भनेर फकाएर
अब धेरै कुर्नु पर्दैन भनेपछि होइन, आमालाई त फेरि झुटो आशा नदेखाउनु नि फेरि एउटा कुरा चाहिँ, किनभने जस्तो आमाले भनेको भनेको कुरा त त्यो त झुट होइन, मतलब अब त मेरो छोराको नि एउटा घर बसोस् होइन, आफू हेल्दी हुँदा नै के नाता नातिनी खेलाउन पाऊँ भन्ने त आमाहरूको नै रहर होला।
हो है। होइन त्यो त
छोराको दिमाग नआएन अब मैले चाहिँ उसलाई चाहिँ यो कुरामा अलर्ट गर्नुपर्छ भनेरै त्यो एउटा, नत्र त अहिलेसम्म किन फोर्स गर्नु भएन त, अहिले किन फोर्स गर्नु, there must be something नि त।
आमा
अब त पालो आएको हो कि बेला आएको हो कि होइन।
अब जुर्ला अब मेन त आमाले भने होइन
अब नेक्स्ट इन्टरभ्यूमा चाहिँ चट्ट अफिसियल्ली नै हस्बेन्ड वाइफ भनेर आउनु चाहिँ देख्न पाइयो, त्यति चाहिँ कामना गर्छु।
अबै अब त्यो त अब छँदैछ होइन। तर कस्तो भने अब यसपालि आमाले भनेको कुरालाई म एकदमै मैले बुझेको छु, एकदम मनन गरेको छु, किनकि आमा भनेको मेरो सर्वस्व हो होइन।
राइट,
आमाले कहिले पनि मेरो लाइफमा यत्रो मैले भनिहालेँ नि, कति कामहरू गरेँ, कति कुराहरू गरेँ, यत्रो वर्ष बिताएँ म्युजिकमा होइन। सधैँ भलो एउटा चाहिँ छोराको प्रगतिको कामना गर्नुभयो।
कामना गर्नुभयो
प्रत्येक दिन मेरो बारेमा पूजा गर्दाखेरि छोराको राम्रो होस् भन्नुहुन्छ होइन। मैले एक दिन त सुनेको छु के, पूजा गर्दाखेरि मेरो छोराको राम्रो होस् भनेको पनि मैले सुनेको छु। अनि म त कस्तो पुरै त्यो दिनदेखिबाट अझ मेरो त्यो अब आमा त सर्वस्व भइगयो नि, अब त्यहाँ त रेस्पेक्ट भन्ने कुरा आउँदैन, त्यो त फुल त्यो ओभर रेस्पेक्ट हुन्छ नि त आमाको त,
है, रेस्पेक्ट। अब आमाले हजुरको नाममा मात्रै भन्नुहुँदो रहेछ कि सबै छोराछोरीहरूको लागि भन्नुभयो?
सबैले भन्नुहुन्छ।
अह
मैले सुनेको छु। अनि त्यो मेरो बारेमा पनि भनेको सुनेको छु क्या। अनि अब मैले खुट्टा ढोक्दाखेरि प्रत्येकचोटि म घर जाँदाखेरि म खुट्टा ढोक्छु आमाको, ढोक्दाखेरि पनि त्यही कुराहरू आशीर्वाद दिनुहुन्छ कि होइन।
अह अह है,
अनि अब आमाले कति कुराहरू सोच्नु भएको छ होला, तर आमाको कुरा पनि मैले सोच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ
कति कुराहरू भन्न सक्नुहुन्न नि त आमा बुवाहरूले।
अह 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 जोस् मलाई यो पटकको इन्टरभ्यूमा चाहिँ साह्रै रमाइलो पनि लाग्यो, अनि कति राम्रो फ्रुटफुल कुराहरू पनि भइरहेछ कि होइन।
त्यो। हजुर
गीत सङ्गीतको कुरा त हामी गर्छौँ डेफिनेटली, तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि गीत सङ्गीत आफ्नो करियरमा त सबैजना फोकस नै छन्, तर अहिलेका न्यू जेनेरेसनहरूमा हामीले हेर्दा सम्बन्धका कुराहरूले गर्दाखेरि कति मान्छे डिप्रेसनको शिकार भएको छन् होइन।
हो,
अब हिजोसम्म मैले अघि त्यो उदाहरण भने कि मान्छे 6 वर्ष 10 वर्ष लभ परेर बिहा गर्दाखेरि एक महिना पनि उनीहरूको सम्बन्ध टिकेको छैन कि होइन।
टिक्दैन त्यो, टिक्या छैन।
त्यो त्यस्तो हुँदाखेरि चाहिँ अब यो कुराहरूलाई चाहिँ हामीले, हुन त हामीले कुरा गर्दैमा यो कुराको समाधान हुने होइन, तर पनि तपाईँको विचारमा के हो, तपाईँको विचारमा के हो, मेरो विचारमा के हो भन्ने कुरा चाहिँ हामीले अलिकति छलफल गऱ्यौँ भने those who are watching our show,
हुँदैन
हो
ए यस्तो पो रहेछ है, अघि जुन तपाईँले भन्नुभयो नि त त्यो कुराहरू सानो सानो कुरालाई मनमा नराख्ने, त्यो पाइलअप गर्दै राख्यो भने अनि कुरा सम्बन्ध बिग्रिन्छ भन्ने कुरा त
नराख्ने त्यो त बढ्दै जान्छ, दिमागलाई बढाउँदै जाने हो नि, दिमागमा सोच आइहाल्छ।
अब यो कुरा उहाँले कसैले सुन्यो भने त ऊ त रिफ्रेस हुन्छ नि त होइन। त्यही भएर अब जस एउटा सम्बन्धलाई बलियो बनाउन र त्यसलाई चुस्त दुरुस्त राख्न चाहिँ अब हामीले यता म अनुष्काजीलाई सोचेँ, एकदम मिठो सर्टकटमा उहाँले आन्सर दिनुहुन्छ होइन।
हुँदैन।
एउटा सम्बन्धलाई चाहिँ बलियो बनाउनको लागि र एकदमै जहिले पनि चुस्त दुरुस्त राख्नको लागि एज अ फिमेल हामीले चाहिँ के गर्नुपर्छ आफ्नो सम्बन्धलाई बचाउनलाई?
यस्तो मैले बुझेअनुसार हामी एक्सपेक्टेसन बढी गर्ने भयौँ कि पार्टनरबाट।
आहा आहा
उसकोले यस्तो गरिदियो तिमीले गरिदिएनौ, उसले यस्तो दियो तिमीले दिएनौ, त्यहीबाट सुरु हुन्छ कि। उसलाई पहिले थाहा थियो त उसले के दिन सक्छ र के दिन सक्दैन भनेर थाहा पाएर उसँग जोडिएको हुन्छ नि त।
आहा
जोडिसकेपछि ऊभन्दा माथिकोसँग दाजेर हामी एक्सपेक्ट गर्न थाल्छौँ कि मलाई यो ल्याइदेऊ, मलाई त्यो चाहियो, मलाई यो चाहियो, उसले दिन सक्दैन होला, अनि त्यहाँबाट सुरु हुन्छ।
आहा अनि त्यहाँपछि कन्फ्लिक्ट सुरु हुन्छ।
अनि त जस्तो त मैले कति पाउँछु भन्छ उसले, अर्कोले त जस्तो मैले पनि पाउँछु भन्छ होइन। यही नै हो कि हामीले एक्सपेक्टेसन बढी राख्नु हुँदैन क्या।
अब सुरु भयो है।
जो मान्छेसँग जोडिसक्यो ल उहाँसँग हामी मानौ मैले बिहा गरेँ, उहाँसँग म बस्न सकिनँ, छोडिदिएँ, 1-2 वर्षपछि त फेरि अर्कोसँग त अफकोर्स जोडिन्छु, ऊ पनि 100% हुन्छ राम्रो भन्ने त हुँदैन, उसमा पनि बिस्तारै बिस्तारै कमी कमजोरी आउँछ।
अह जोडिन्छ, हुँदैन।
अब त्यसलाई पनि छोड्न मन लाग्ला, किनकि बानी भइसकेको हुन्छ, पहिलालाई त छोडिदिएँ त को होस् र भन्ने हुन्छ नि त मान्छेलाई।
हो हो, राइट राइट,
त्यो नहुनु, जसरी पनि एउटा लाइफ बाँच्ने हो, हामी कति नै बाँच्छौँ र पहिलाको मान्छेहरू 100 वर्ष बाँच्नुहुन्थ्यो नि, अहिले हामी 40-50 वर्ष बाँच्न पनि एकदमै गाह्रो छ है।
हो एकदम हो।
एकचोटि पाएको जिन्दगी हो, आमा बुवा एउटा हुन्छन् भने एउटा श्रीमान श्रीमती भएर किन बस्न सकिँदैन? थोरै कम्प्रोमाइज तिमीले गर, थोरै कम्प्रोमाइज म गर्छु, सक्यो सम्बन्ध।
है, कस्तो मिठो बोल्नुभयो। तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ एज अ पुरुषको तर्फबाट चाहिँ तपाईँहरूले आफ्नो सम्बन्ध जोगाउन चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, के चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ?
होइन, अघि भनेको कुरा नै सहमत राख्छु म, किनकि लाइफलाई एकदम इजी लिएर एकअर्कामा मन दुखादुख नगरिकन चाहिँ सिम्पली the best तरिकाले सोच्यौँ भने एकअर्कामा हुन्छ नि त्यो झगडा सुरुवात हुँदैन, होइन?
अह
सम्बन्धमा त्यही त हो, सरी बोले, सम्बन्धमा थोरै झुक्न पनि जान्नुपर्छ क्या, आफै भाँचिने गरी झुक्नु चाहिँ भएन, तर थोरै झुक्दा सानो भइन्न क्या, चाहे हस्बेन्ड होस् चाहे वाइफ होस् चाहे केटाकेटी जसले पनि, म उसको अगाडि किन झुक्ने, म त सानो बन्छु, त्यस्तो होइन क्या।
अह हजुर हजुर, अह अह
थोरै झुक्यो भने त्यो सम्बन्ध टिक्छ कि।
है,
होइन, यसमा अझै म थप्छु ल। तर तिनचोटि मान्छेले झुक्ने भन्छ नि, मान्छेले झुक्दाखेरि फाइदा हुन्छ क्या, खास घाटा कहिले हुँदैन।
अह अह
मैले यो जीवनमा मैले आफूले युज गरेको छु कि झुक्ने भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि झट्ट मलाई एकदमै एक्कासी कसैले नराम्रो कुरा बोल्यो होइन, तर म तुरुन्तै आवेशमा आएर उसलाई प्रतिवाद गरेँ भने चाहिँ त्यसले यति ठुलो भयङ्कर रूप लिन्छ कि त्यो खास म सोझो छ, म राम्रो पनि छु, तर मलाई पनि घाटा हुन्छ क्या फेरि, होइन?
हो, अह अह
अब उसलाई त घाटा हुने नै भयो, ऊ नराम्रो सेन्सले उसले गरिरहेछ, एट्याक गरिरहेछ भने, तर म झोक्दिएँ भने तुरुन्तै त्यो झ्याप्पै निभ्यो क्या, बोल्न पाएन क्या
अह त्यो झिल्का चाहिँ ठुलो रूप लिन पाएन भन्नु।
त्यो। अनि म बोलेँ भने म झर्र आएँ भने त यता र उता छिट्टा हुन्छ नि त, सबै ध्वस्त हुन्छ, गरेर बल्छ नि त, होइन?
हो
हो, त्यो अघि मैले त्यहाँ जोडिहालेको कुरा के हो भने तिनचोटि झुक्नलाई झुकिरहेछ भने चारचोटि पनि झुक्न चाहने हो क्या म चाहिँ, चारचोटि झुक्न चाहने हो कि।
अह वाउ,
तिनचोटिमा हुन्छ इनफ, तिनचोटिमा उसले बोलिरह्यो भने चारचोटिमा चाहिँ उसलाई हान्दे भन्छन् नि मान्छेले, अथवा त्यो प्रतिवाद जा भन्, त्यो पनि होइन क्या।
एक्सेप्ट गर्यो गर्यो। अह अह
त्यो मान्छेलाई नि त बुझ्न सकिन्छ नि, यो मान्छे आज यो आवेशमा आइरहेछ होइन, यो मान्छेलाई मैले किन बेकारमा गर्ने, यो मान्छे नै यस्तै हो भनेर इजी लिइदिने हो क्या।
अह
अनि अर्कोचोटि त्यो मान्छेले फेरि ओ my God, यो मान्छेसँग त मैले यसरी बोल्न नहुने थियो,
कराउन नि लाज मान्छ।
हो
अनि ऊ जिन्दगीभर झुक्छ क्या। अनि यहाँनिर जम्मा दुईवटा कुरा बुझ्नुभयो मैले भने, यस आफूले तिनचोटि झुक्दा, चारचोटि झुक्दा, पाँचचोटि झुक्दा पनि आफू त्यो एकदमै म बिजोग भएँ झुकेर भन्ने फिल गर्नु भएन कि।
हो, भने चाहिँ आफूले झुकेर अर्कालाई झुकाउन सक्नु पर्यो, सानो भइँदैन।
अब अर्कोचोटि छ नि, याद गर्नु भएको छ कि छैन यस्तो कुरा?
हो, त्यो चाहिँ सही हो।
मैले त याद गरेको छु।
हो,
कसैले एकदम ठुल्ठुलो कुराहरू गर्छन् साथीभाइमा, अनि एकदमै त्यो पेज परेर भन्छन् होइन, म चुपो लाएर बसिरहेको हुन्छु, मलाई बोल्न त आउँछ, मलाई रिप्लाई गर्न आउँछ, त्यसको प्रतिवाद गर्न आउँछ, तर म किन गर्दिनँ भन्दाखेरि, हेर भाइ, हेर साथी, तिमीले यो कुरो बुझेको छैनौ, अबको 5 दिन अथवा 10 दिन अथवा 1 महिनाभित्रमा तिमी मलाई बुझेर अनि मलाई नै अनि कक्रक्क भएर हो रहेछ यार भन्न आउँछौ भनेर त्यो मान्छे कक्रक्क भएर आएको पनि छ क्या।
अह आउँछ साइलेन्सले नै। अह बुझ्छौ, त्यो छ लाइफमा एक्सपेरिमेन्ट भएको छ,
त्यो लाइफमा मैले त्यो कुरा पनि मैले महसुस गर्न पाएको छु क्या। त्यो मान्छेले अरे यार यो रहेछ यार भनेर भन्न पनि आएको छ क्या।
एकदमै सही
झुक्ने भने त्यो हो क्या।
हो। त्यो चाहिँ हो कि जस्तो हो भन्छ नि,
मौनता नै ठुलो हतियार हो भन्छ नि।
हो, मेरो कुरा चाहिँ के भन्नु, मौनता रहनु चाहिँ सबभन्दा ठुलो कुरो।
साइलेन्स नै ठुलो हो।
मलाई के लाग्छ भने हाम्रो कलाकार उसमा पनि ठ्याक्कै भन्न मन लागिहाल्यो मलाई, मदन कृष्ण
श्रेष्ठ
आदरणीय दाई, मदन कृष्ण दाई र
हरिवंश, अह
हरिवंश आदरणीय दाई होइन, उहाँहरू मलाई एकदमै मनपर्छ क्या।
अह हो हो,
उहाँहरूको सरलता, उहाँहरूको एकजुट
मित्रता
अह मित्रता,
मित्रता होइन, उहाँहरूले अब उहाँ त्यत्रो हिट खाएर त्यत्रो भनौँ न गर्ने कुरा केही बाँकी छैन क्या होइन।
राइट,
उहाँले ठुल्ठुलो कुरा गर्न सक्नुहुन्छ क्या।
राइट।
हामी एक दुईवटा कुरो जति उहाँले ठुलो कुरा गरेर मलाई भन्नुभयो भने हामी झुकेर लत्र यसरी नै बस्न सक्छौँ क्या, किनकि उहाँ त्यो लेभलमा पुगिसक्नुभयो।
सही।
तर पनि उहाँ तरलता, पानी जस्तै कल कल बग्ने एउटा पानी जस्तै क्या, छङ्ग एउटा चाहिँ निलो पानी जस्तै सर्र बगिरहनु भएको छ, अहिलेसम्म बगिरहनु भएको छ, निरन्तर बगिरहनु हुनेछ होइन। मलाई उहाँ प्राय इन्टरभ्यूमा म यो कुरा सम्झिहाल्छु क्या, हो मैले पनि उहाँलाई सम्झेर नै अघि बढेको छु क्या। सरल जिन्दगी यसरी नै बिताउनु पर्छ होइन। रिस आउँछ नि, मान्छे हो नि, रिस त व्यापक हुन्छ मान्छेमा, तर एकैछिनमा रिस आए पनि टक्क सम्झेर त्यसलाई मेकअप गर्न सक्नु पऱ्यो कि अघि जस्तै हिट गरिहाल्ने होइन कि, दिमागलाई हिट राखिहाल्ने होइन कि, सिम्पल कुल कुल एकदमै।
त्यसलाई कुल डाउन। अलराइट, एकदमै रमाइलो हो। अघि भर्खर कुरा सुरु गरे जस्तो लाग्छ होइन। अब हाम्रो कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। सो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद नयाँ गीतको लागि पनि, र अब छिटै तपाईँको सम्बन्धको पनि गीतले भने जस्तै श्री गणेश भएको हेर्न पाऊँ, सुन्न पाऊँ र फेरि यही सेटमा बोलाउने मौका पाऊँ।
अनि
यही शुभकामना यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो नयाँ गीत सिरफुले माया भर्खरै उहाँकै युवराज चौलाकै युट्युब च्यानलबाट आएको छ। सिरफुले मायालाई हाम्रो अघिल्लो गीतहरू जस्तै माया गरिदिनु होला। राम्रो नराम्रो जे छ कमेन्टमा हामीलाई सल्लाह सुझाव दिनुहोला। नराम्रो भए हामी अझै सुधार्नेछौँ, राम्रो भए राम्रो लाग्यो भने हजुरहरूको माया सँगालेर अझै योभन्दा राम्रो गीतहरू ल्याउनेछौँ। र एकचोटि गएर चाहिँ हेरिदिनु होला अनि टिकटक पनि बनाइदिनु होला भन्न चाहन्छु।
ल यो गीत म टुक्का गाइदिन्छु जाने बेलामा।
Okay okay.
हो सानो सिरफुले माया, तिमी तिर्खा तिमी भोक मेरो, तिमी नै हौ सबै थोक मेरो, चोखो माया गाँसेको छु, चोखो माया गाँसेको छु, तिम्रै कारण बाँचेको छु, तिम्रै कारण हाँसेको छु।
Wow, thank you so much. र फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you so much.
All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। यहाँले अत्याधिक रुचाउनु भएका गायक द्वय हुनुहुन्छ हाम्रो गायक तथा गायिका युवराज चौलागाईज्यू र त्यसै गरी अनुष्का पाठकज्यूसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो र यो जोडीलाई तपाईँहरूले कुन रूपमा हेर्न चाहनुहुन्छ पक्कै पनि हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। र आजको उहाँहरू दुवैजनासँगको यो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो त्यो पनि हेर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र उहाँहरूको नयाँ गीत यो सिरफुले माया, यसलाई पनि माया गरिदिनु होला।
सिरफुले माया।
युवराज चौलागाईको आफ्नै युट्युब च्यानलमा छ, प्लिज गएर हेरिदिनु होला र माया गर्नुहोला भन्दै र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, युवराजजी, अनुष्काजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.